हेलो साथीहरू, आज हामीसँग छ केस एनालाइसिसमा धेरैचोटि आएको मल्टिपल लिनियर रिग्रेसनको क्वेसन, जुनमा हामीलाई के दिएको छ त एनोभा टेबल दिएको छ र कोफिसिएन्ट टेबल दिएको छ र के छ त छवटा क्वेसनहरू दिएको छ। क्वेसन नम्बर एमा के भनेको छ त complete the above ANOVA and coefficient table भनेको छ। पहिला के भन्यो त हामीलाई यो टेबलहरूमा यो what what दिएको छ जुन, यसमा के गर कम्प्लिट गर भनेको छ। ल के गरौँ त सुरु गरिहालौँ ढिला नगरी। आईमा के भनेको छ त पहिला सम अफ रिग्रेसन निकाल्नु भनेको छ। एसएसआर निकाल्नु पर्यो। एसएसआर भनेको के हो त एसएसटी माइनस एसएसई हो। हामीसित के छ त SST 476.90 minus SSE कति छ त 88.66। यो क्यालकुलेट गर्दा कति हुन्छ त 388.24। कति भयो त 388.24। हाम्रो के आयो त सम अफ रिग्रेसन आयो। मैले के गरेँ त्यहीँ मेटाएर यसैमा लेखेँ है, 388.24 आयो। यसरी हामीले के गरियो त सम अफ रिग्रेसन निकाल्यो। अब अर्को हामीले के निकाल्छौँ त डिग्री अफ फ्रिडम। के को निकाल्न पर्ने छ त हाम्रो रेजिडुअलको। रेजिडुअलको डिग्री अफ फ्रिडम के हो त n minus k minus 1। यसरी गर्दा पनि हुन्छ। हाम्रो n कति छ त कति 10 छ। 10 के हुने भयो त 10 माइनस के भनेको इन्डिपेन्डेन्ट भेरिएबल कतिवटा छ त 1 2 3, 3 माइनस 1 कति भयो त 6 भयो हैन। अनि डाइरेक्ट गर्दा पनि के हुन्छ त यो के भयो त 9 माइनस 3 इक्वल टु 6। यसरी पनि हामीले के गर्न सकियो यो डिग्री अफ फ्रिडम रेजिडुअलको निकाल्न सकियो। अब हामी के निकालौँ त मिन सम अफ रिग्रेसन भनेको के हो त sum of square of regression by त्यसको डिग्री अफ फ्रिडम के हुन्छ त के, अथवा त्यसको के भयो डिग्री अफ फ्रिडम लेख्यौँ, डिग्री अफ फ्रिडम निकालौँ। अर्को मिन सम अफ इरर भनेको sum of error by n minus k minus 1 अथवा त्यसैको डिग्री अफ फ्रिडम है, एउटै हो। ब्राकेटमा अहिले डिग्री अफ फ्रिडम लेखेको के हो त n minus k minus 1 लाई पनि हामी के भन्छ डिग्री अफ फ्रिडम भनिन्छ। एसएसआर कति छ त हामीसित कति क्यालकुलेट गरेको भर्खरै 388.24 डिभाइड बाई त्यसको डिग्री अफ फ्रिडम कति छ त 3 गऱ्यो भने के आउने भयो त मिन सम अफ रिग्रेसन आउने भयो। त्यस्तै मिन सम अफ रेजिडुअल कति छ त निकालौँ 88.66 डिभाइड बाई कति हुने भयो त 6, 129.413 भयो। अर्को कति भयो त 14.777। अब यति निकालिसकेपछि अझै हामीलाई के निकाल्न छ त एनोभा टेबलै हाम्रो कम्प्लिट भइसकेको छैन। एनोभा टेबलमा के निकाल्न छ त एफ। एफ भनेको के हो त mean sum of regression divide by mean sum of error हो। Mean sum of regression divide by mean sum of error हो। यो भनेको कति छ त 129.413 डिभाइड बाई 14.777। यो क्यालकुलेट गर्दा कति हुन्छ त 8.758 हुन्छ है। यो के क्यालकुलेट गर्दा कति रहेछ त 8.758। हाम्रो एफ कति आयो त एफ क्याल 8.758 आयो। यसरी हामीले के गर्यो बल्ल एनोभा टेबल कम्प्लिट गर्यो। अब हामीले फेरि के क्यालकुलेट गर्नु छ त टी कोफिसिएन्ट टेबलको टी कुनै पनि दिएको छैन। अब हामीले के गर्छौँ टी क्यालकुलेट गर्छौँ। टी क्यालकुलेट गर्ने फर्मुला के हो त टी इक्वल टु के हो त बीजे अपन एसबिजे भनेको बीजे भनेको कोफिसिएन्ट र एसबिजे भनेको स्ट्यान्डर्ड डेभिएसन हो। हेर के हो त यसमा जे इक्वल टु कति छ त 1 2 3 र पहिला कन्स्ट्यान्ट भनेको के हो त हाम्रो जहिले पनि ए हो। अब हामी के निकालौँ त टिए पहिला क्यालकुलेट गरौँ। टिए को हाम्रो कोफिसिएन्ट बिटा कोफिसिएन्ट कति छ त 23.60 डिभाइड बाई कति भयो त यसको स्ट्यान्डर्ड इरर 8.30। अब यो क्यालकुलेट गर्दा कति हुन्छ त 2.843 हुने भयो। त्यस्तै T1, अब x1 को के हुने भयो T1 हुने भयो। यसको कति छ त 0.62 divided by 0.39 गर्दा कति हुन्छ त? 1.590 भयो। त्यस्तै T2 को कति हुने भयो त? 16.97 डिभाइडेड बाई कति छ त? 7.89। यो डिभाइड गर्दा कति हुन्छ त? 2.159 भयो। त्यस्तै अब हाम्रो अर्को के छ? T3। T3 के छ? Minus 0.31 divided by 0.33 भनेपछि माइनस कति भयो त? 0.939 भयो। अब यसरी हामीले के गर्ने हो त? टी को भ्यालुहरू पनि यहाँ क्यालकुलेट गर्ने। यसलाई के गरौँ अब यहाँ लेखौँ। टिए कति आयो त? 2.843, 1.590, 2.159 र यो के भयो? माइनस 0.939 आयो। यसरी के गर्यो त हामीले क्वेसन नम्बर आईमा दिएको complete the ANOVA table and coefficient table भन हामीले के गर्यो त? यति कुराहरू फाइन्ड आउट गर्यो। क्वेसन नम्बर आइआईमा के भनेको छ त? हामीलाई fit the multiple regression model and predict the value of y equal to x y when x equal to x1 कति दिएको छ? 15, x2 22 र x3 कति दिएको छ त? 25 दिएको छ है। पहिला हामीले के गर्नु पर्यो त? मल्टिपल रिग्रेसन मोडल बनाउनु पर्यो। के गर्नु पर्यो त? Fit model, multiple regression model के भयो त? Y hat equal to हामीले के गर्छौँ त? जहिले पनि कोएफिसिएन्ट टेबलबाट गराउँछौँ। के हो त यो भनेको त? Y hat equal to a plus b1 x1 plus b2 x2 plus b3 x3 हो। ए भनेको कति छ त? 23.60 छ, प्लस हाम्रो b1 कति छ त? 0.62 x1 भयो, प्लस के भयो त? 16.97 x2 भयो। त्यसपछि के छ यहाँ? माइनस छ, माइनसले प्लसलाई गर्दा के हुन्छ? माइनस 0.31 के भयो? x3 भयो। यो के भयो त? हाम्रो रिग्रेसन इक्वेसन अथवा फिट the regression model भने यो के भयो? हाम्रो रिग्रेसन मोडल भयो। अब यसलाई के भनेको छ त? And predict the value of when के भन्छ? प्रिडिक्ट गरौँ है। प्रिडिक्ट when, predict the के? Predict y when x1 equal to कति दिएको रहेछ? 15, x2 equal to 22 र x3 equal to 25 भनेको के गर्ने हो त? यही हाम्रो मोडलमा लगेर के हो? x1 x2 x3 को भ्यालु के गर्ने हो? पुट गर्ने र के गर्ने? क्यालकुलेट गर्ने हो। 62 इन्टु x1 को भ्यालु कति छ त? 15। के गरेँ त मैले यहाँ x1 को भ्यालु राखेँ, प्लस अरू के गरेको छु? एज it इजै छ। अब के गर्छु त? x2 यहाँ के छ त? केही नहुनु भनेको मल्टिप्लाई हुनु है, त्यो बुझ्नु पर्यो। कति? 22 माइनस 0.31 इन्टु 25। यसलाई एक मुष्ट क्यालकुलेटरमा हान्दा एकैचोटि आउँछ। कति आउँछ? 398.49 आउने भयो। हाम्रो प्रिडिक्टेड भ्यालु चाहिँ कति आयो त? 398.49 आयो। यसरी हामीले के गर्यौँ त? आइआईको पनि सजिलैसँग सल्भ गर्न सकियो। हेरौँ, is there any significant relation between dependent and three independent variable? Test at 5% level of significance भनेको छ। यसमा के भन्यो त? Dependent variable, three independent variable. यसमा कुरो बुझ्नुपर्ने छ है। के छ त? क्वेसनले थोरै घुमाएको जस्तै गरेर दिएको छ। There are any significant relation between dependent and three independent भनेको ओभरअल भन्न खोजेको। हामीलाई अरू अरू क्वेसनमा के भन्थ्यो त? Is overall भन्थ्यो। यसमा के भन्यो त? थोरै के भन्यो? डिपेन्डेन्ट एन्ड थ्री इन्डिपेन्डेन्ट भनेर थोरै के भयो? ट्विस्ट गरेर यसरी सोधेको छ। भन्नुको मतलब के हो त? यसमा ओभरअल टेस्ट गर भनेको। ओभरअल टेस्ट के हुन्छ त? हामीले जहिले पनि एफबाट हेर्छौँ एनोभा टेबलको, यसमा पनि हामीले त्यही गर्छौँ है। अब यसमा के गर्नु पर्यो त? नल हाइपोथेसिस सेट गर्नु पर्यो, अल्टरनेटिभ हाइपोथेसिस पनि के गर्नु पर्यो? सेट गर्नु पर्यो। नल हाइपोथेसिस के हुन्छ त? नल हाइपोथेसिस एच not के हुन्छ त? अब ओभरअल हेर्दा हाम्रो के हुन्छ त? इन्डिपेन्डेन्ट भेरिएबल कतिवटा छ त्यही अनुसार हामीले यहाँ लेख्छौँ। कतिवटा छ त यसमा?
तिनवटा छ भनेपछि के हुने भयो त? Beta 1 equal to beta 2 equal to beta 3 equal to 0। अब यसको के हुने भयो त? रिजन there is no के त रिलेसनसिप बिट्विन सिग्निफिकेन्ट। यही क्वेसनकै लेख्ने के हो त? सिग्निफिकेन्ट रिलेसनसिप बिट्विन के त? Dependent and three independent variable. तिनवटा बिच रिलेसन छैन भनेर हामीले के गर्यो? नल हाइपोथेसिस सेट गरिदियो। अब यसैको एगेन्स्टमा हामीले के गरौँ त? फेरि अल्टरनेटिभ हाइपोथेसिस सेट गरौँ। अब इक्वल टु थियो भने डज not equal to भयो। अब माथितिर नो सिग्निफिकेन्ट भनेपछि यसमा के भयो? Significant, there is significant relationship between dependent and three independent variable भयो। अब के गर्ने त? अब एफक्यालको भ्यालु के गर्ने? हामीले एनोभा टेबलबाट फाइन्ड आउट गर्नु पर्यो। फ्रम के गरौँ? फ्रम एनोभा टेबल एफक्याल कति छ त? 8.758 छ। त्यस्तै के गर्नु पर्यो त? अब हामीले एफ ट्याबुलेटेड भ्यालु कहाँबाट फाइन्ड आउट गर्नु पर्यो त? एफ ट्याब कतिबाट हेर्नु पर्यो त? 5% लेभल अफ सिग्निफिकेन्स भनेको छ। अनि के हेर्नु पर्यो त? हाम्रो 3, 6 के गर्नु पर्यो? डिग्री अफ फ्रिडम। 5% लेभलमा के हेर्नु पर्यो त? 3, 6 डिग्री अफ फ्रिडममा कति भ्यालु छ भनेर के गर्नु पर्यो त? एफ ट्याबको भ्यालु फाइन्ड आउट 4.76 आउँछ। अब यसलाई हामीले के गर्ने हो त? कम्पेयर गर्ने हो। कम्पेयर के भयो त? एफ क्याल के भयो त? Greater equal to F tab भयो भनेपछि के हुने भयो त reason? We reject H naught भनेपछि के भयो त? There is significant relationship between dependent and independent variable भन्ने के देखियो त? यो ओभरअल टेस्ट हाम्रो के रहेछ त? सिग्निफिकेन्ट रहेछ भन्ने के भयो यसबाट थाहा भयो है। अब के गर्न सक्यो त? We reject H not भनेको there is significant relationship between dependent and three independent variable in the के त मोडल। हामीसित भएको मोडलमा के भयो त? यो के भयो? हाम्रो डिसिजन भयो। डिसिजन हाम्रो के भयो त? We reject null hypothesis. यसरी के गर्न सकियो त? हामीले सिग्निफिकेन्ट के गर्नु पर्यो? फाइन्ड आउट गर्न सक्यो अथवा ओभरअल टेस्ट गर्न सक्यो। अब फेरि क्वेसन आइभीमा के भनेको छ त? Test the significance of regression coefficient of x2 at 5% level of significance भनेको छ। यसमा फेरि के भन्यो? एउटाको मात्र थियो, ओभरअल थियो र हामीले एफ टेस्ट लायौँ। अब के गर्छौँ फेरि? एउटाको मात्र भनेको इन्डिभिजुअलको दिएको छ। इन्डिभिजुअलको दिएको त हामीले के गर्छौँ? इन्डिपेन्डेन्ट भेरिएबलमा टी टेस्ट हेर्छौँ। अब यसमा के गर्छौँ त? आइभीमा हामीलाई के दिएको छ? रिग्रेसन कोफिसियन्ट अफ के भन त? कोफिसियन्ट अफ x2 कति छ त? x2 मा के छ? b2 कति दिएको छ? 16.97 दिएको छ। र यसको यसमा पनि के गर्नु पर्यो? Alternative hypothesis null hypothesis set गर्नु पर्यो।
बिटा 2 इक्वल टु कति छ? 0 भयो। बिटा 1 के भयो? Sorry, beta 2 equal to is not equal to के भयो? 0 भयो। अब यसमा टी कति छ त? टेस्ट अफ स्ट्याटिस्टिक्स टी कति छ त? 2.159 भयो। यो के भयो? टी क्यालकुलेटेड भयो। अब के गर्नु पर्यो? टी ट्याब के गर्नु पर्यो? हामीले टेबलबाट हेर्नु पर्यो। टेबलबाट हेर्दा कसरी हेर्ने त? यसको जहिले पनि लेभल अफ सिग्निफिकेन्स कति? 5% दिएको छ र डिग्री अफ फ्रिडम के हेर्नु पर्यो त? टिएन माइनस के माइनस 1 हो। भनेको के हो? इररको भनेको कति हेर्नु पर्यो? 6 डिग्री अफ फ्रिडममा हेर्नु पर्यो। कति आउँछ त? टी ट्याब 2.447 भयो। यो यसमा के भयो त? यसमा के हेर्न देख्न सकियो त? सिग्निफिकेन्ट छ कि छैन त? टिक्याल के भयो त? टिक्याल भन्दा टिट्याप के भयो? ठुलो भयो भनेपछि के भयो? We accept S not. के लेख्न सकियो त? There is पनि हुने भयो इन्सिग्निफिकेन्ट अफ the के भने अफ x2 लेख्दा मात्र पनि भयो। के भयो त? अफ x2। x2 के रहेछ त? इन्सिग्निफिकेन्ट रहेछ। रिजन के भयो त? टिक्याल भन्दा के भयो त? टिक्याल कति छ? 2.159 भन्दा के भयो त? टेबुलेटेड भ्यालु 2447 के भयो? धेरै भयो। त्यही भएर के भयो? We accept S not. त्यसैले के भयो त? There is no significant भन्नुको मतलब के हो? इन्सिग्निफिकेन्ट अफ x2 for के को लागि त? वाई को लागि। यसरी के गर्न सकियो? आइभीको हामीले ट्रिपल आईमा के गरियो त? ओभरअल टेस्ट गरियो। अहिले फोरमा के गरियो त? इन्डिपेन्डेन्टको के गरियो? टेस्ट गरियो। भीमा के भनेको छ त? What proportion of variation in health care facility utilization of index Y is explained by three independent variable भनेको भेरिएसन भन्दा बित्तिकै के जान्नु पर्यो त हामीले? Coefficient of determination, multiple coefficient of determination निकाल, आर स्क्वायर क्यालकुलेट गर भनेको छ। अब त्यसलाई के गरौँ हामी? क्यालकुलेट गरौँ। आर स्क्वायर इक्वल टु के हो त? एसएसआर बाई एसएसटी हो। एसएसआर कति छ त हाम्रो? 388.24 हामीले अघि नै क्यालकुलेट गरिसक्यौँ। अब एसएसटी कति छ त? 476.90 छ। अब यो क्यालकुलेट गर्दा कति हुन्छ त? 0.816 हुन्छ। यो भन्नुको कति हो त? 81.6%, 81.6% of variation के देखिँदो रहेछ त? Variation in health care facility utilization index Y is explained by, यही लेख्ने हामीले के लेख्ने हो त? थ्री इन्डिपेन्डेन्ट भेरिएबल कति हुँदो रहेछ त? कति एक्सप्लेन गर्दो रहेछ त? 81.6% के गर्दो रहेछ त यसले। आइभीमा के भनेको छ त? Standard error and interpret its meaning भनेको छ। एसई हो। यसको फर्मुला के हो त? एसएसई अपन यसको degree of freedom n minus k minus 1 भनेको इररको डिग्री अफ फ्रिडम हो। हामीसित इरर कति छ त? Sum of square of error कति छ? 88.66 छ। त्यसको डिग्री अफ फ्रिडम कति छ त? 6 छ। अब यो क्यालकुलेट गर्दा कति हुन्छ त? 3.849 हुन्छ। कति आएको छ त? 3.849 आएको छ। यसलाई के भनेको छ? इन्टरप्रेट गर्नु भनेको छ। इन्टरप्रेट कसरी गर्ने त? Here 3.849 which is the average variation from the fitted regression line भनेर हामीले के गर्यो? यसलाई इन्टरप्रेट गर्यो। यसरी हामीले के गर्न सक्यौँ त? यो खालको क्वेसन पनि हामीले सजिलैसँग थोरै टाइममा र सजिलैसँग छिटो पनि के गर्न सक्यो, गर्न सक्यो।